Hello everyone. So let's start the classification of Arthropoda. Phylum Arthropoda. Arthro भनेको जोइन्ट अनि पोडा भनेको foot. Okay, so jointed legs यो एउटा इभोल्युसनरी स्ट्र्याटेजी हो जसले गर्दा चाहिँ अब जोइन्टेड फुट भइसकेपछि एउटा प्रिसाइज मोसन हुन्छ होइन, जसले गर्दा चाहिँ त्यो प्रिसाइजली एक्टिभिटीहरू क्यारी आउट गर्न सक्छ, जम्पिङ, वकिङ होइन, विभिन्न कुराहरू। अनि एउटा इफिसियन्ट एनर्जी युज हुन्छ क्या, कुनै फिक्स लिम्ब युज गर्ने होइन, एनर्जी कम युज भयो, एउटा एड्याप्टिभ स्पेसलाइजेसनको लागि युज भयो होइन। So it is a evolutionary strategy Arthropoda. अब यसको पनि तिनवटा सब फाइलाहरू छ, चेलिसेरेटा, ट्राइलोबाइटोमोर्फा र मेन्डिबुलाटा। र स्टार्ट गरौँ हामी चेलिसेरेटाबाट। ओके, यिनीहरू भनेका टेरिस्ट्रियल र मराइन प्रिडेटर्स हुन् है, स्पाइडर्स, स्कर्पियन्स, क्र्याब्सहरू भयो होइन, होर्सुस क्र्याब भन्छ। सो चेलिसेरेटा, यो चेली भनेको के हो त? चेलिसेरेटा हो के, चेलिसेरेटा। यो चेली भनेको के हो? It means claw, okay. र सेरेटाको यो सेरा भनेको के हो? Fang like mouth parts, fang like mouth parts. Okay, fang sharp tooth जस्तो हुन्छ नि, सर्पको हुन्छ नि त्यो फ्याङ भन्छ त्यसलाई, त्यस्तै हुन्छ एउटा मुखमा। सो मेन यो बुझौँ, यसको मेन हामीहरू पहिला बुझौँ यसको मेन स्ट्र्याटेजी के हो, एउटा फङ्सनल स्ट्र्याटेजी के हो? मार्नु। यसको मेन स्ट्र्याटेजी भनेको मार्नु है, भेनम इन्जेक्ट गर्नु त्यसको मेन स्ट्र्याटेजी हो। के गर्छ? छिटो छिटो मार्न खोज्छ कि अर्को आफ्नो हुन्छ नि आफ्नो शिकारलाई छिटो छिटो मार्नु पऱ्यो, त्यसको लागि के गर्छ? भेनम इन्जेक्ट गर्यो, भेनमले बाहिर त्यो एक्सटर्नल्ली डाइजेस्ट गरिदियो र त्यो जुन लिक्विफाइड हुन्छ नि, त्यो लिक्विफाइड टिस्यु हुन्छ त्यसलाई अब सक गर्यो क्या, त्यो सुप खाए जसरी त्यसलाई निल्यो क्या। अब यो कारणले यिनीहरूलाई के को आवश्यकता भएन त? म्यान्डिबल्सको, किनभने चुइङ नै भएन। ओके, कुनै चुइङ भएन किनभने प्रिडाइजेस्ट गरिदिन्छ शिकारलाई एक्सटर्नली भेनमले। ओके, त्यो बुझ्नु पर्यो। र यिनीहरूसँग एन्टिना पनि छैन। एन्टिनाको मेन फङ्सन भनेको लङ रेन्ज कुनै सेन्सेसन, केमिकल सेन्सेसन त्यो एक्वायर गर्नु छ भने, सेन्स गर्नु छ भने, okay, for long range chemo sensation एन्टिनाहरू चाहिन्छ वास्तवमा। तर भेनमको लागि त नजिकै हान्नु पऱ्यो है, नजिकै हुन्छ शिकार, भेनम नजिकै हान्नु पऱ्यो। त्यसको लागि यसले एउटा भाइब्रेसन सेन्सिटिभ हेयरहरू हुन्छ क्या, योसँग आँखा त भइहाल्यो, कम्पाउन्ड आईहरू, सिम्पल आईहरू छ है। ओके, तर भाइब्रेसन सेन्सिटिभ हेयरहरूले गर्दा यो सेन्स गर्छ क्या। सो एन्टिना पनि चाहिएन यसलाई, सो एन्टिना are absent, यो मेन हो क्या, antenna are absent, mandibles are absent. सिकारी हो यो बुझ्नु पऱ्यो। भेनम विषालु, भेनम इन्जेक्ट गर्ने क्या। Okay, body is divided into cephalothorax र त्यो एब्डोमेन ओपिस्थोसोमा। ओके, यो प्रो भनेको अगाडि, ओपिस्थो भनेको सोमा। ओके, एब्डोमेन भयो। Cephalothorax is covered by carapace, यो पनि बुझ्नु पर्यो। ओके, क्यारापेस भनेको त्यो सेल हो क्या, एउटा सेल हो, हार्ड सेल भयो, हार्ड अप्पर सेल भन्छ क्यारापेस। अब यसको पनि तिनवटा क्लास छ, मेजोस्टोमेटा, एराक्निडा, ओके, पिक्नोगोनिडा। अब मेजोस्टोमेटाको के हो त? एक्वेटिक हुन्छ, मरिन हुन्छ। Okay, abdomen ends into spike like telson. Okay, के हो त टेल्सन भने? टेल्सन भनेको त्यो लास्ट सेगमेन्ट हो, एब्डोमेनको लास्ट सेगमेन्ट हो। ओके, यो के गर्छ भनेपछि एउटा लङ पोइन्टेड टेल हुन्छ, यो भनेको एउटा हुन्छ नि स्टियरिङ हो कि, स्टियरिङ। एक्वेटिक हुन्छ, पानीमा छ, पानीमा छ भनेपछि डाइरेक्सन चेन्ज गर्नु पर्यो।
है। यो हर्सु क्र्याबमा के हुन्छ भनेपछि हर्सु क्र्याब हुन्छ, फरक फरक यो एनिमलमा फरक फरक फङ्सन हुन्छ टेल्सनको। ओके, एउटा हर्सु क्र्याब भन्ने हुन्छ, त्यसमा चाहिँ त्यसले डाइरेक्सन चेन्ज गर्छ, स्टियरिङ व्हिलको जस्तो काम गर्छ। ओके, डाइरेक्सन चेन्ज गर्नलाई, आफूलाई फ्लिप गर्नलाई त्यो युज गरिन्छ। तर स्कोर्पियनहरूमा के हुन्छ भने टेल्सन भनेको एउटा त्यो अट्याक गर्नलाई कि भेनोमस स्टिङ्गर भन्छ कि, भेनोमस ग्ल्यान्डहरू हुन्छ यसमा। टेल्सन भनेको बुझ्नु पऱ्यो कि लास्ट सेगमेन्ट हो कि, लास्ट त्यो कुरो लास्ट सेगमेन्ट हो एब्डोमेनको, त्यो चाहिँ ख्याल हुनु पऱ्यो। Abdomen ends into spike like telson. टेल्सनलाई म यसरी याद गर्थेँ कि टेल्सन टाइसन भनेर याद गर्थेँ। टाइसन, माइक टाइसनले अट्याक हान्छ नि, त्यसरी यो पनि अट्याकिङ अर्गन हो। र कुनै कुनैमा हर्सु क्र्याब भन्ने हुन्छ, त्यसमा चाहिँ स्टेरिङको लागि युज गरिन्छ। ओके, लिमुलस भयो, त्यही क्र्याब के, लिमुलस हर्सु क्र्याब भयो। अनि युरोप्टेरस पनि छ अर्को इक्जाम्पल। अब हामी एरेक्निडामा, यो त सबभन्दा अहिले सबभन्दा सुनेकै कुरा हो है। एरेक्निडा के हो त? एरेक्निडा भने spider. Okay, it's simple. Arachnida भनेको के हो? स्पाइडर हो। अब के हुन्छ, स्पाइडर ओभियसली मोस्टली टेरेस्ट्रियल भयो। Okay, some are parasitic. Abdomen lacks locomotory appendages. कुनै एपेन्डेज नै हुन्न यिनीहरू स्पाइडरहरूको। हेर्नु भएको छ कुनै छ ल एब्डोमेन नछ र कुनै छैन नि। सो यसको इक्जाम्पलहरू भयो एरिनिया र पेलिमनियस भयो। अब आउँ पिक्नोगोनिडा, मरिन भयो, abdomen is reduced. Pycnogonum abdomen is reduced in भनेर सोध्न सक्छ। Abdomen is reduced in Pycnogonida. Okay, अब आउँ एउटा यो दोस्रोमा आउँ, दोस्रो फाइलामा। यो भनेको छ ट्राइलोबाइटोमोर्फा। तिनवटा लोब हुन्छ, त्यसले ट्राइलोबाइटोमोर्फा भनिदियो। यो this is extinct, extinct भइसक्यो। यो भनेको के थियो भनेपछि बटम ड्वेलिङहरू थिए यिनीहरू, बटममा ड्वेल गर्थे है। अनि तिनवटा लोब हुन्थ्यो, लोबहरू हुन्थ्यो। त्यही यो नामै छ ट्राइलोबाइटोमोर्फा, एक्सटिन्क्ट भइसक्यो यिनीहरू। अब छ Mandibulata. Body is divided into cephalothorax and what? Abdomen. नाममै छ मेन्डिबुलेटा भनेको मेन्डिबल छ भन्नाले ज छ, ओके, ज जस्तो त्यो च्यु गर्नलाई छ, च्यु गर्छ यसले। One or two pairs of antenna present, यसको ठ्याक्कै अपोजिट भनेर बुझौँ चेलिसेरेटाको। One pair of mandibles, one or two pairs of antenna present. Okay, भनेपछि एन्टिना छ, मेन्डिबल छ भनेपछि जुनै पनि हेबिटेटमा यो एड्याप्ट गर्न सक्छ। सो वाइड स्प्रेड हुन्छ नि यिनीहरू। क्रस्टासिया भनेको के हो त? Crustacea, they are aquatic, त्यो बुझ्नु पऱ्यो पहिला। ओके, अनि जुन क्रस्टासियाको जुन यो क्रस्ट भन्ने छ नि, यो क्रस्ट भनेको यसले यो क्रस्ट भनेको त्यो के जनायो त? अर्थको के हो? आउटर मोस्ट लेयर क्रस्ट होइन, क्रस्ट मेन्टल कोर क्रस्ट होइन। सो क्रस्ट के हो भनेपछि एउटा क्याल्सिफाइड एक्जोस्केलेटन हो, क्याल्सिफाइड एक्जोस्केलेटन हो, जसले चाहिँ के गर्छ भने एक्वेटिक इन्भाइरोमेन्टमा पाइन्छ है। भनेपछि अब ओसनको प्रेसरलाई सर्भाइभ गर्नु पऱ्यो, त्यहाँ प्रिडेटरहरूबाट सर्भाइभ गर्नु पऱ्यो है, त्यसको लागि हार्ड एक्जोस्केलेटन चाहियो। सो it is calcified. र सिफालोथोरेक्स हुन्छ, सिफालोथोरेक्स र एब्डोमेन, हरेकमा सिफालोथोरेक्स र एब्डोमेन। ओके, यसमा चाहिँ हेड र ट्रङ्क, यसमा हरेकमा भन्नाले अहिलेसम्म पढेको योभन्दा अगाडि चेलिसेरेटा, मेन्डिबुलाटा र यो के हो यसो क्रुस्टासिया। ओके, अनि के हुन्छ भनेपछि एउटा बाइरेमस एमसिक्यूमा सोध्न सक्छ, बाइरेमस एपेन्डेज, बाइरेमस है, biramous appendages are found in what भन्यो भने के भन्ने, which class भन्यो भने के भन्ने? क्रुस्टासिया। बाइरेमस भनेको दुईवटा स्पेसलाइजेसन छ, एउटा पार्ट हिँड्नलाई, अर्को पार्ट स्विमिङको लागि। ओके, बाइरेमस।
अर्को भनेको एक्वेटिक भयो होइन, भनेपछि सपोज ओसनमा पाइयो, ओसनको साल्टी हुन्छ, त्यसको लागि ओस्मोटिक ब्यालेन्स, ओस्मो रेगुलेसन आवश्यक हुन्छ। यसको लागि योसँग हुन्छ ग्रिन ग्ल्यान्ड हुन्छ, ग्रिन ग्ल्यान्ड जुन चाहिँ प्रिमिटिभ किडनीहरू हो, ओके, फर ओस्मो रेगुलेसन। यसरी पनि बुझ्दा भयो। क्रस्ट भनेको अर्थ outermost layer, so exoskeleton is calcified. अनि क्रस्ट भनेको अर्थको आउटरमोस्ट लेयर के छ, हरियाली छ भनेर बुझ्यो, ग्रिन ग्ल्यान्ड भयो होइन। सो इक्जाम्पल भनेको साइक्लोप्स र सेकुलिना, इक्जाम्पल रट्नु पर्ने छ है। नेक्स्ट आउँ चिलोपोडा। यो चेली र चिलो अलिकति उस्ता उस्तै छ क्या, भन्नाले यो पनि भेनम हो कि, भेनमस हो, यो पनि अट्याक गर्छ, प्रेलाई स्ट्राइक गर्छ भेनमले र प्यारालाइज गर्छ। ओके, अब के हुन्छ भनेपछि यसको हलमार्क के हो क्या, मेन भनेको वान पियर पर सेगमेन्ट, एउटा सेगमेन्टमा एक जोडी खुट्टा हुन्छ। अनि यो भनेको एउटा अजाइल हो क्या, म के भन्नु, चिलो पोडा, चिल्लो पोडा, चिल्लो भनेर याद गरौँ है, चिल्लो, चिल्लो पोडा, चिल्लो। अब कुनै कुरा चिल्लो छ भनेपछि, चिल्लो चिल्लो छ भनेपछि के भयो, सो स्मुथली मुभ गर्न सक्ने भयो है, त्यसमा छिटो मुभ गर्ने भयो नि। सो यो बुझौँ। त्यसरी वान पियर पर सेगमेन्ट चाहिँ एकदम ऱ्यापिड मुभमेन्ट गर्छ कि, ओके, ऱ्यापिड मुभमेन्ट। यसमा डिप्लोपोडा छ, यसमा त टु पियर, त्यो डिप्लोपोडा के हुन्छ, दुईवटा लेग हुन्छ एउटा सेगमेन्टमा, ओके, एउटै कुरा त हो, दुईवटा लेग होइन, दुईवटा लेग पियर हुन्छ, दुईवटा लेग पियर छ, ओके, त्यसैले डिप्लोपोडा भन्यो। यो चिलोपोडा, चिलो भनेर चिल्लो छ, चिल्लो सतहमा एकदमै छिटो दौड्यो भन्न सकियो, ओके। अनि चिल्लो भनेको चेली चिल्लो, भेनम, भेनमस पनि फास्ट मुभ गर्छ भनेपछि अनि के हुने भयो, बडी चाहिँ अनक्याल्सिफाइड हुनु पऱ्यो क्या, ओके। किन अनक्याल्सिफाइड हुनु पऱ्यो? सपोज कुनै न्यारो स्पेस छ, यो न्यारो कोर्नर छ, योबाट छिर्नु पऱ्यो नि, यदि क्याल्सिफाइड हुन्थ्यो भने एक्जोस्केलेटन छिर्न सक्थ्यो र? अह, यसलाई चाहियो flexibility, flexibility through tight space चाहियो कि, जसले गर्दा चाहिँ बडी चाहिँ अनक्याल्सिफाइड हुनु पऱ्यो, okay. Body is divided into head and trunk, obviously head हुनै पऱ्यो नि, फ्लेक्सिबिलिटी चाहियो भने हेड हुनु पऱ्यो, मोबाइल, हेड एन्ड ट्रङ्क यसरी बुझौँ कि। यस चिल्लो पोडा भनेको चिल्लो याद गरौँ, फ्लेक्सिबिलिटी याद गरौँ क्या। अनि one pair of Malpighian tubule, त्यो बेसिक हो आर्थ्रोपोडाको, ओके। चिल्लो यसरी बुझ, हरेकको एउटा हलमार्क के, चेलिसेरेटा भेनम, भेनम अट्याक हान्छ, स्पाइडर सम्झ्यौँ होइन, अट्याक हान्यो क्या, भेनम, भेनमस भयो, त्यसरी बुझौँ। मेन्डिबुलेटा भित्र यिनीहरू छिरे। क्रस्ट भनेको अर्थको आउटरमोस्ट सर्फेस, त्यसरी बुझौँ क्या। हरियो हुन्छ, ग्रिन ग्ल्यान्डहरू भयो, एक्वाटिक हुन्छ, ओके। यसरी कन्फ्युज नहुनु होला है। अर्थको आउटरमोस्ट सर्फेस भनेको टेरेस्ट्रियल, यो अलिक प्याराडक्स छ, त्यसरी यो कुरालाई यसलाई नइन्क्लुड गर्नु यसमा, ओके। क्रस्ट भनेको आउटरमोस्ट त्यो हार्ड स्केलेटन हो क्या। अब डिप्लोपोडामा दुईवटा लेग पियर पर सेगमेन्ट हुन्छ भनेपछि के गर्छ त, यसको मेन फङ्सन के हो? बोरोइङ, ओके। के गर्छ, दुईवटा लेग पेयर छ भनेपछि के भयो, एउटाले स्टेबलाइज गर्यो, अर्कोले खन्यो के, खन्नु पऱ्यो नि दुईवटा लेग पेयर। डिप्लोपोडा यसरी भयो, डिप्लोपोडा, डिप्लोपोडा दुईवटा लेग किन यसलाई दुई जोडी आयो कि, यसमा एक जोडी छ माने, यसमा दुई जोडी किन आयो, एउटा जोडीले एउटाले खन्यो, अर्कोले स्टेबिलिटी के ब्यालेन्स दियो अर्को जोडीले, त्यसरी बुझौँ, ओके। सो टेरेस्ट्रियल भयो होला आफै। Body is divided into head, thorax and abdomen, okay. Calcified, obviously borrow गर्नु पऱ्यो भनेपछि क्याल्सिफाइड हुनु पऱ्यो, हार्ड बडी हुनु पऱ्यो। Two pairs of Malpighian tubule, diplo भनेपछि टु पियर्स, टु टू भनेर बुझौँ, ओके। यसमा मात्र के छ अहिले, डिप्लोपोडा र इन्सेक्टामा छ थ्री बडी पियर्स के, sorry three body parts, head, thorax, abdomen, Julus र ग्लोमेरस। यसको मेन भनेको इक्जाम्पल हो, प्लिज इक्जाम्पल हो कि, इक्जाम्पललाई त घोक्ने होला। डेट्रिभोरस गट हुन्छ कि, अब खन्दैछ भनेपछि ओभियसली डिकिङ म्याटरहरूलाई माथि फिड गर्नु पऱ्यो, ओके। सो डेट्रिभोरस हुन्छ, यो पनि बुझ्यो, डेट्रिभोरस। हरेकको पर्पसलाई हेर्ने कि पर्पस, यसको पर्पस के हो, यसको फङ्सन के हो, यसको मोटिभ के हो र त्यो मोटिभलाई फेसिलिटेट गर्न के कस्ता चेन्जहरू भएको छन् बडीमा, के कस्ता फिचरहरू नेचरले यसलाई दिएको छ, त्यो कुराहरू बुझ्नुपर्ने मेन आवश्यक छ। ओके, अब body is divided into head, thorax and abdomen. Okay, अब हेड थोरेक्स एन्ड एब्डोमेन भनेको एकदमै यो के भयो, हाई, अरूभन्दा हाई क्लास हो, बढी एडभान्स भयो। Head thorax and abdomen division भएको छ, डिभिजन भएको छ भने लेबरहरूको पनि डिभिजन हुने भयो यसमा पनि है। भन्नाले कुनै भागलाई कुनै भागमा कुनै सेन्स एकदम हुने भयो होइन। हेड भनेको के हो, हाम्रो हेड किन छ ह्युमन बिङको? हेड भनेको एकदम सेन्स अर्गनहरू भनेको कन्सन्ट्रेट भएको ठाउँ हो कि, एकदमै सेन्सिटिभ छ नि हेड, यसको लागि हेड भयो होइन। थोरेक्स छ, एब्डोमेन छ, थोरेक्स छ मुभ गर्नलाई थोरेक्स, एब्डोमेन छ रिप्रोड्युस गर्नलाई। इन्सेक्टा होइन, आर्थ्रोपोडा भनेपछि हामी इन्सेक्टा एउटा आउँछ कि दिमागमा है, इन्सेक्ट भनेर एउटा आउँछ नि, त्यो एउटा के भन्छ नि फर्स्ट हिट हान्छ इन्सेक्ट हान्छ कि। अब आर्थ्रोपोडा सुन्ने बित्तिकै भनेपछि सबभन्दा एडभान्स नै यो इन्सेक्टा हो कि। एडभान्समा डिभिजन हुन्छ है, head thorax and abdomen advance हुन्छ। एडभान्स छ भनेपछि डिभिजन हुनु पऱ्यो बडी पार्ट्सको के, किनभने जति बढी डिभिजन त्यति डिभिजन अफ लेबर हुने भयो। के भने हेडले सेन्स गर्यो, थोरेक्सले मुभ गर्यो, एब्डोमेनले रिप्रोड्युस गर्यो होइन, फाइदा हुने भयो नि यो। सो त्यो बुझ्न सकियो। त्यसैले डिप्लोपोडा र इन्सेक्टामा 3 पार्ट्स हुन्छ, अरूमा छैन, अरूमा 2 पार्ट्स, त्यो बुझ्नु पऱ्यो। ओके, र विङ्स पनि हुन्छ इन्सेक्टामा, उड्नु पऱ्यो है, भाग्नु पऱ्यो, एडभान्स छ कि एकदमै, बस्नलाई त एकदमै सबै फिचरहरू प्रदान गरेछ नेचरले। कम्पाउन्ड I हुन्छ, एन्टेना पनि हुन्छ, ओभियसली सेन्सेसनको लागि शिकारबाट या शिकारीबाट सेन्स गर्न बस्न। मेलफिजियन ट्युबुल, यो त बेसिक भयो होला होइन, एक्सक्रेटरी अर्गन हो मेलफिजियन ट्युबुल भनेको। मेलफिजियन कहिले कन्फ्युज होइन, यसरी बुझ्नु होला कि। अब मेलफिजियन, मेल भनेको फोहोर जसरी भनौँ कि मल, फोहोर मल, मलफिजियन, त्यसरी फोहोर भनेको फाल्नु, एक्सक्रेसन, यसरी बुझ्न सकियो। Found in all habitats, obviously wing छ, यति डिभिजन छ, यति यति इभोल्युसनरी एडभान्टेजहरू छ, फिचरहरू प्रदान गरेछ भनेपछि हरेक हेबिटेटमा यो बस्न सक्नु पऱ्यो हो। अनक्याल्सिफाइड, ओभियसली मोबिलिटी चाहियो नि, डिभिजन अफ लेबर गरेछ, मोबिलिटी चाहियो राम्रो, अनक्याल्सिफाइड चाहियो हुनु पऱ्यो। Two to many pairs of Malpighian tubules and present, सबभन्दा बढी हुन्छ। ओके, यति यति हेबिटेटमा बसेछ, यति डिभिजन अफ लेबर छ भनेपछि बढी एक्सक्रेसन गर्नु पऱ्यो। Example is Mantis lepisma, Mantis lepisma. अब यसमा के हो भनेपछि त्यही हो कि इक्जाम्पल याद गर्नु पऱ्यो कि इक्जाम्पल अलि घोक्न गाह्रो हुन्छ है, इक्जाम्पलहरू एकदमै एकदमै के इम्पोर्टेन्ट छ। अब it is example दिएर यो कुन क्लासको कुन सब फाइलाको यसरी सोध्न सक्छ। हरेक एउटा एउटा शब्द हिट हान्नु पऱ्यो हरेकबाट, हरेक त्यो क्लास सब फाइलाको जे पनि छ। जसरी भन्यो नि एउटा इक्जाम्पलहरू, होर्सु क्र्याब भनेको के हो, लिमुलस, त्यो याद हुनु पऱ्यो क्या। लिमुलस, होर्सु, होर्सु के घोडाको सु जस्तै के भन्छ, होर्सु क्र्याब, क्र्याब भन्छ क्या। अनि युरोप्टेरस भनेको सी स्कोर्पियन। म अर्को बनाउँछु, अर्को मोड्युल बनाउँछु, अर्को भिडियो बनाउँछु, त्यसमा चाहिँ त्यही सोधिने आर्थ्रोपोडाहरू कमन नेमहरू यस्तो अलि केही ट्रिकका साथ याद गर्न सकिन्छ कि भनेर त्यो होइन, त्यो हाल्छु म होइन। सो सी स्कोर्पियन भनेको युरोप्टेरस, यस्तो छ कि धेरै छ, अब त्यसमा ध्यान दिनु पऱ्यो। अरू त इजी नै छ। पिक्नोकोनियम भयो, एब्डोमेन is reduced. Arenia भनेको स्पाइडर भइहाल्यो होइन। अनि अरू के छ, एरिक्निडाको, एरिक्निडा भनेको क्लास भयो, ओर्डर भनेको एरिनिया, क्लास पछि ओर्डर आउँछ नि, एरिनिया भयो। फ्याङ्सहरू यसको याद गर्नु पऱ्यो। हरेकको हलमार्क के अब के भन्ने यति नै छ है, मेन मेन कुराहरू हलमार्कहरू बुझ्नु पऱ्यो कि मेन त्यही सोध्छ एमसिक्यूमा, मेन कुराहरू नै। Diplopoda 2 pair of legs भनेपछि किन 2 पेयर दियो त, स्टेबलाइजेसनको लागि होइन। किन स्टेबलाइज गर्नु पऱ्यो, किनभने खन्नलाई के एउटा पेयरले स्टेबलाइज गर्यो, अर्कोले खन्यो, खन्यो, खनेपछि हार्ड बडी हुनु पऱ्यो, भित्र बोरो गर्नु छ है, छिर्नु छ, क्याल्सिफाइड हुनु पऱ्यो। मेल्फिसियन ट्युबुल पनि दुईवटा डिप्लो भनेको छ नि, डेट्रिभोरस हुन्छ किनभने खन्या छ भित्र, अब डिगिङ म्याटरहरू खाने, त्यहाँ त्यो माथि फिड गर्नु पऱ्यो। ओके, सो this is यति नै हो मेन।
हरेकबाट एक एक चिल्लो पोडा भनेको चिल्लो स्मुथ सर्फेस इमेजिन गरौँ, त्यहाँमा जानु पर्यो। अनि फ्लेक्सिबिलिटी पनि कुरा हो कि फ्लेक्सिबल हुन्छ हरेक कुरा। यसको फ्लेक्सिबिलिटी याद गरौँ, यसको टुपियर याद गरौँ। इन्सेक्टा सबभन्दा एडभान्स भइहाल्यो होइन। क्रस्टेसिया क्रस्ट भयो होइन, त्यो एक्जोस्केलेटन भनेको क्रस्ट हो। मेन्डिबुलाटा भयो होइन। चेलिसेरेटा मैले के भने क्लो, चेली भनेको क्लो, त्यो ख्याल गर्नु पर्यो। चेली, ट्राइलो, मेन्डिबुलाटा, सिटिएम, सिटिएम। पहिला सब फैला याद गरौँ कि मिक्स म्याच हुन्छ, मलाई थाहा छ। फाइलम छ, सब फाइलाहरू याद गरौँ। चेलिसेरेटा, ट्राइलोबाइटोमर्फा, मेन्डिबुलाटा। फेरि त्यसको क्लासहरू, मेन्डिबुलाटाको चारवटा क्लासहरू छ, Crustacea, Chilopoda, Diplopoda, Insecta. Okay, so this much for this module. अब नेक्स्ट मोड्युलमा यसको ट्रिकहरू ल्याउनेछु। ओके, यो त अहिले जेनरल आइडिया दिनलाई हो। ओके, जेनरल आइडियाहरू राखौँ अहिले, मेमोरी एडहरू पछि ल्याउनेछु। Okay, bye.